हजुरहरूलाई भन्नुपर्दाखेरि म धरानको पुरानो बजारमा छु।
धरानको पुरानो बजार भन्ने चाहिँ प्रभुले आइपुग्यो नि।
त्यो जुन चाहिँ एउटा गीत छ नि, धरानको पुरानो बजारमा दुई बहिनीलाई देखेको थिएँ भन्ने क्या, हाम्रो आगोले साह्रै गाउँथ्यो त्यो गीत पहिला, चन्द्र आगोले हो, उसको जवानीको समयमा। एन्ड आज चाहिँ त्यो जग्गामा आउनु पाइयो, धरानको पुरानो बजार भन्ने जग्गामा। अहिले चाहिँ हामी यहाँ सित्रा सुकुटीहरू किन्दैछौँ अघि। यहाँनिर चाहिँ सुन तौलाइ गऱ्यो भन्दैछ। यहाँ सानो हाट रहेछ, मजा छ, राम्रोसँगले घुम्दैछौँ है। तपाईँहरूलाई पनि मन पर्दैछ होला। कहिलेकाहीँ यसो धरान आउनु भएको छ भने घुम्नुहोस् धरानको पुरानो बजार। यदि तपाईँहरू यहाँकै हो भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है ल। प्रवत जोजो 17लाई तपाईँले तपाईँहरूकै गाउँहरू खिचिरहेको छु, तपाईँहरूको सहर, गाउँ त भन्नु नमिल्ला, सहर धरानको पुरानो बजारमा लुक्स त है हेभी दिन्छ त सरले त। उहाँको बर्थडे रहेछ है, उहाँलाई बर्थडे विस पनि गरौँ है।
Welcome back to our channel, guys.
नानीहरूले जिस्काउँदैछ क्या, welcome back, welcome to our channel कुनै के भन्दैछ क्या। खासमा चाहिँ धरान क्लक टावर रहेछ क्या, यो चाहिँ अब वान अफ the best जग्गा अरे भनिँदैछ है। साथीभाइहरू कतातिर लाग्यो। ओ यहाँ त खानेकुरोहरू पो पाउँदो रहेछ नि त क्या त। ओके, अहिले खाली जग्गामा घुम्दै थियौँ हो, यहाँ त भक्कु मान्छे भेटेर त। यहाँ चाहिँ फेरि यस्तो रहेछ नि त, लुगा फाटा पनि सबै रहेछ। दामी दामी दामी, यसको ठिक अगाडि रहेछ। दामी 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 दामी। Hello, good morning. आज हामी यहाँ धरानबाट चाहिँ भोजपुर जाने हो कि, अन्त भोजपुर जानुको लागि चाहिँ हामी निक्लिसकेको छौँ। अहिले बिहानको 6 बज्नु आँट्यो। हाम्रो दार्जिलिङ इन्डियाको टाइम अनुसार हो भने 6 बज्नु 15 छ, यताको हो भने चाहिँ 6 बज्यो
अच्छा, इन्डियामा 6 बजिरहेको छ।
होइन। कहाँ 6 बज्नु 15 नि हो इन्डियन टाइम त, अघिको रिप्लाई दिएको होइन नि।
6 बज्ने टाइममा त इन्डियामा 6 बज्छ नि त। यो चाहिँ हो धरानको भानु चौक, धरानको मुटु हो क्या यो चाहिँ।
ओके, त्यो चाहिँ धरानको मुटु। अब हामी यहाँबाट कहाँ जाने भाइ?
यहाँबाट अब हामी जान्छौँ भोजपुरसम्म।
ओके,
आज हामी भोजपुर बजार पनि एक्सप्लोर गर्छौँ अनि त्यसपछि भोजपुरको एउटा गाउँमा गएर चाहिँ हामी आज बस्छौँ। सो आजको यात्रा लामो छ, बसको यात्रा अलिकति कठिनाइपूर्वक पनि हुनसक्छ, तर यात्रा भनेको यस्तै हो, सहज यात्रा हामीलाई यादै हुँदैन होइन। जब यात्रामा अलिकति कठिनाइपूर्वक हुन्छ त्यति बेला नै हाम्रो यात्रा जीवनभर त्यो हुन्छ नि याद परेर बस्दो रहेछ।
याद
सो त्यो अब त्यो it depends on हामी आफूलाई कसरी लिन्छौँ होइन। अब यातनापूर्वक लियो भने यातनै हुन्छ, अप्ठ्यारै हुन्छ, तर होइन it's fine, हामी यसको लागि त आएको, एडभेन्चरको लागि आएको भनेर चाहिँ
राम्रै बोल्यो। भनेपछि बैठकतिर उयो पनि हुन्छ, ठेलाहरू उठ्नु पनि सक्छ।
सम्भावना धेरै छ।
Okay, thank you. यहाँ हाम्रो
मालिक छटपटेको छौँ यहाँ, मालिक छटपटेको छौँ यहाँ,
हाम्रो लिप्के भयो। ओके, अहिले तपाईँलाई भन्नुपर्दा हामी यहाँ बसलाई पर्खिरहेको छौँ कि, अनि यहाँबाट हामी जब हिँडिसकेपछि के हुन्छ कसो हुन्छ तपाईँहरूलाई अपडेट दिइरहने है त ल। हिजो जब आउँदै थिएँ नि, आउँदाखेरि मैले त्यो बाटोमा याद गर्दै त्यो टाढामा त्यो डाँडाहरू देख्दै त्यो कता कता क्या, तर आज अहिले मैले याद गरेको त भर्खर त्यो त यहीँ पो रहेछ।
त्यस्तो टाढो देखिरहेको यो धरानको ठिक्क ब्याक साइडको उयो रहेछ डाँडाहरू हो। छेउबाट देख्नु पाइयो। त्यहाँ त जाने होइन हामी चाहिँ अब यताबाट भोजपुर जाने, त्यहाँ भोजपुरबाट कता कता जाने हो। सहर बिजी छ, सहरलाई हतार छ, सबैजना आफ्नो आफ्नो गन्तव्यमा कुदिरहेको छ है। कहाँ जाने होला है यात्रीहरू, खोइ यता खोइ उता कुदिया छ कुदिया छ।
डाइरेक्ट आउँछ होला सदरमुकाम घुम्दै गर्नु भन्दै थियो।
त्यो केटी साह्रै राम्रो बोल्छ हौ।
विद्या चापाकै
ओके, फाइनली भन्नुपर्दाखेरि हामी भोजपुर आइपुग्यौँ।
भोजपुर सदरमुकाम होइन यो?
यो कति अहिले हामी 12 बज्यो, 12 बजी चाहिँ आइपुग्यौँ होइन। बिहान 6 बजी नै लगभग 6 घन्टा लाग्यो। अब बिचमा हामी रोक्यौँ 1 घन्टा जस्तो खानापिनाको लागि है। त्यो थियो। अब हेरौँ यहाँदेखि उता कता जानुपर्ने हो।
अलिक माथि जा, यता।
एउटै संसारमा भएर पनि भेट नहुने रे। आजको यात्रा फर्स्ट हामी ट्र्याक्टरबाट स्टार्ट गर्दैछौँ है। ट्र्याक्टरमा हामी बसिसकेका छौँ। चालक दाइ बस्ने जग्गा यहाँ, हामी ब्याकमा छौँ। यहाँ मनोज बाबु हुनुहुन्छ।
यस आजको हाम्रो कष्टकार कठिन भए पनि होइन, कष्टकार यो यात्राले चाहिँ सुन्दर गन्तव्यमा पुर्याउँछ भन्ने एउटा भनाइ छ। आज हामी त्यही गर्दैछौँ।
हस्, कुरा बुझिहाल्नु भयो होला है। अब कष्ट छ आज, बाटो अलिक रफै छ, रफमा ट्र्याक्टर अलिक उफार्छ है। जेनेरेटर मात्रै माथि त्यही हाम्रो।
मेरो ज्याकेट त त्यहाँ छ, ओरेन्ज कलरको।
हजुर, यहाँ नानीहरू पनि सबै जाँदैछ। उनीहरू चाहिँ नयाँ साल मनाउनु जाने अरे। अब के के हुन्छ, कसो कसो हुन्छ हो, अपडेट गर्दै जाउँ ल। अहिले खिचेर है हेर्दै गर्नुहोस्। 17। ल।
अल्लाह मेरोमा थोतीको छ।
ल अहिले फाइनली भन्नुपर्दाखेरि अफरोड रहेछ हो। ट्र्याक्टरमा चढियो पहिलोपल्ट। यति डरलाग्दो चाहिँ पिल्छी होला कि अब हेरौँ न अहिले ऐनामा गएर हेर्ला जस्तो भइरहेको छ नि। ब्याक साइड त टट्टाउनु छ नि टट्टाइ नि, तर के गर्नु अब आउनै पर्ने हो। एन्ड तपाईँले पनि हेर्नुहोस् भ्युजहरू ओभर दामी, आम्मा ओभर ओभर दामी क्या। जति पनि डाँडाहरू देख्दै थियो अब त्यो डाँडाको चुचुरामै आइपुगेछौँ हामी पनि हो। अझै अब उयो त गन्तव्य लामै छ। आज अब यहाँबाट सबै सरसामान झारेपछि चाहिँ then after चाहिँ हामी फेरि यहाँबाट हिँड्ने। नानीहरू त्यो घोडा पनि रहेछ। बाटो चाहिँ खनेको रहेछ हो, तर उयो चाहिँ छैन रहेछ क्या, त्यो सोलिङ पनि नलगाएको। आमामामा। तर अचम्म कुरो कि यस्तो डाँडामा पनि उयो सोमो चाहिँ नि कसरी ल्यायो अन्त आम्बो। गुराँसहरू त फुलेर ओइलिसकेछ। ऊ आरजे सागर त ऊ यहाँ माथि बसेर दिँदैछ भ्लग, आउने बित्तिकै सामानमा झार्ला भन्दा चाहिँ। दामी दामी दामी। अब चाहिँ यहाँबाट सुरु हुन्छ अघि हाम्रो यात्रा। यो ठाडो जानुपर्ने रहेछ अघि। यहाँबाट चाहिँ 2000 फिट माथि चाहिँ हामी जाने। 2000 फिट माथि भनेपछि लगभग ओभरअल 7 2 9000 भन्दै थियो। ए 9000 फिट अग्लोमा चाहिँ जानुपर्छ भनेपछि टाइगर हिलभन्दा 2000 फिट अझ हाइटमा होला। यो सायद यो हाइट चाहिँ मलाई टाइगर हिल जति लाग्यो। अम्मा के दामी देखेको, दामी है। ए नानी
अरे ओ मुन्डुने
ओके, अब हामी हिँड्यौँ है यहाँबाट। अरू सामानहरू चाहिँ घोडामा लाँदैछ, जो हामीले बोक्नु सक्ने त हामी आफै बोकेको छौँ। यहाँबाट आधी घन्टा जस्तो माथि लगेर चाहिँ कतिवटा सामानहरू चाहिँ डम्पिङ गर्ने। मसँग यहाँ छोकिल जोजो, सागर हामी बिसु त अघि लाग्यो अगाडि हिँड्ने बित्तिकै थाकेँ त हो त्यसको बाजेको।
ब्याड चोइस गर्छु, ब्याड चोइस गर्छु यो कुखुरा सानो गरम रहेछ।
के किन बाटोहरू यस्तो छ। आज चाहिँ हामी महिम भन्ने जग्गा जाँदैछौँ है। यहाँबाट लगभग 5 आवर्स भनेको अहिले कति बज्यो? 1 बज्यो। 1 बज्यो भने बेलुकाको 6-7 चाहिँ बज्छ नि।
7 बिस्तारै हिँड्यो नि,
बिस्तारै हिँड्यो भने।
अहिले त्यो छ। अब अहिले पनि थाक्यो, आधा घन्टा भन्दा हर्सिसक्यो मलाई।
ऊ माथि माथि पुगेको छ हाम्रो साथीहरू। हिमाल चढ्नु नसके पनि यसो पहाड त चढौँ न भन्ने मात्रै नि। अब फेरि यस्तो छ, नहिँडौँ भने पनि खै कहाँ ल्यायो ल्यायो अन्त उपाय छैन क्या, हिँड्नै पर्छ अब। जति पसिना बगाउँछ त्यति लक्ष्यको नजिक हुन्छ भन्छ कि। यो डाँडाहरू हेर्नु न, मसिनो मसिनो के दामी देखेको है। अनि गुराँस पनि दामी फुलेछ। ए यहाँ हाम्रो चिकन पनि खिचिरहेको है, हाम्रो चिकन पनि।
यस्तो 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 खालको बाटो छ भने बाटो कहाँ चाहा पाउँछ।
अनि अब हामी त के भन्नु, नानीहरू अघि अघि हिँडिसक्यो।
एउटा फोटो
यहाँ जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो टिम हो। उहाँहरू कोही काठमाडौँबाट हुनुहुन्छ, कोही धरानतिरबाट हुनुहुन्छ है।
म चाहिँ काठमाडौँबाट है।
ओके
म पनि काठमाडौँबाटै हो।
ओके। अनिखेर दार्जिलिङ कहाँ पर्यो हौ?
दार्जिलिङ मिलिङ हो, मिलिङ। आऊ न छिटो।
हामी त सधैँ मिल्ने जग्गाबाट आएको।
ल जानु न हौ यता। जानु न, जानु न बहिनी। यहाँ त अनि सागर भए त लुगा र सिन एउटै देखियो, हराइ भयो।
कता हाम्रो साथीहरू तल पनि छोडेको छ हो, अनि कोही चाहिँ फेरि माथि पुगिसकेको छ। ओ माथि सिँढी चाहिँ दामी बनाएको छ, स्टेप बाई स्टेप हो। हावा तान्नु थाल्यो नि हौ, हत्तिरहेका बहुत साल बाद हिँड्यो यो ट्रेकिङ। पहिला एकखेप सन्दकपुर गएको थियो केटाहरूसँग, जुनकिरी केटाहरूसँग होइन, त्यति बेला खुबै रमाइलो गरेको थियो। आजसम्म त रमाइलो नै छ, किनभने यहाँ फोन पनि लाग्दैन अघि, नेटवर्क पनि छैन। हिजो त झन् पानी परेकोले गर्दा बत्ती पनि थिएन, अघिसम्म नै बत्ती थिएन। अहिले चाहिँ यो ट्र्याक्टरको बिचरा चालकलाई भनिकन उहाँलाई चार्ज गरिमाग्यौँ है, एन्ड उहाँले गरिदिनु भयो, उहाँलाई पनि धन्यवादै भनौँ ल कि, किनभने उहाँले यति चार्ज नगरिदिएको भए त यति सुन्दर सुन्दर दृश्यहरूलाई म क्याप्चर गर्नु कहाँ सक्थेँ र जस्तो लाग्दैछ है। हेर्नु न गुराँसहरू फुलेको, सायद स्वर्गीय संसारमा खोज्छ भने यस्तै हुन्छ होला हौ, स्वर्गीय भन्ने चाहिँ क्या अघि यो स्वर्गीय जाने बाटो जस्तै रहेछ, उकालै उकालो उकालो बाटो हो, झन् पानी परेको छैन। एन्ड आकाश चाहिँ यस्तो छ है, पुरा बिग्रेको छ। ओहो उता पो रहेछ हौ जानुपर्ने त।
यतिको भने सक्ने रहेछ, यतिको खानु त सक्ने रहेछ, यतिको भने सक्ने। फोटो खिच्दा चाहिँ एउटा प्रभु सक्दैन होला नि। फेरि
आफ्नो बुढी नभएपछि काम चलाउनु पर्छ नि त।
गीत गाउनु गीत गाउनु।
मकाको काको मकाको काको भेट भएको खोटाङ जिल्ला।
पोखरी जाने बाटो त त्यो त 8 किलोमिटर भनेको रहेछ। अब हामी जानुपर्ने चाहिँ यसमा हो, मालवा पोखरी शीतल सिंह।